आउनुभएका सरहरू र नगरपालिका बीचको शुभकामना र भेटघाट कार्यक्रममा यहाँ सबैजनालाई नमस्कार। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन वालिङ नगरपालिकाका उपप्रमुख कविता तिवारी गिरीज्यूलाई अनुरोध गर्छु। यसैगरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन गण्डकी प्रदेश सरकार कृषि ऊर्जा तथा जलस्रोत मन्त्रालय पशुपक्षी महाशाखाका प्रमुख डाक्टर ग्रीष्म नेउपानेज्यूलाई अनुरोध गर्छु। यसैगरी यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन कृषि ऊर्जा तथा जलस्रोत मन्त्रालयका महाशाखा प्रमुख बालकृष्ण सरलाई अनुरोध गर्छु। यसैगरी यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन घ्याङखेल गाविस गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं प्रवक्ता रोशन कुमार पोलेनज्यूलाई अनुरोध गर्छु। यसैगरी वालिङ नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। वार्ड नम्बर 1 का वडा अध्यक्ष एवं नगर प्रवक्ता पदमराज गुरुङज्यू, वार्ड नम्बर 2 का वडा अध्यक्ष बोध प्रसाद लम्सालज्यू, वार्ड नम्बर 4 का वडा अध्यक्ष हरिप्रसाद खनालज्यू, वार्ड नम्बर 5 का वडा अध्यक्ष छवि आलेज्यू, वार्ड नम्बर 6 का वडा अध्यक्ष श्यामकृष्ण देवारज्यू, वार्ड नम्बर 7 का वडा अध्यक्षलाई देखिन, वार्ड नम्बर 9, 10 र 11 वडा अध्यक्ष, वार्ड नम्बर 11 का वडा अध्यक्ष तन्नु प्रसाद पङ्गेनज्यू, वार्ड नम्बर 12 का वडा अध्यक्ष विश्वजङ गुरुङज्यू, वार्ड नम्बर 13 का वडा अध्यक्ष रामलाल ढुङ्गेलज्यू, वार्ड नम्बर 14 का वडा अध्यक्ष बोधराज कुँवरज्यू। यसै गरी उपस्थित कृषि र पशु शाखाका प्रमुखज्यू, स्वास्थ्य शाखाका प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु।
त्यहाँ पनि जान सक्नुहुन्छ। यहाँबाट लगभग 20 किलोमिटरको हाराहारीमा कालीगण्डकी जलविद्युत परियोजना र त्यसैसँग जोडिएको यो शिलालेख छ, सेदीबेनी शिला भन्ने छ, बोटिङ गर्न पनि सक्नुहुनेछ र त्यो कालीगण्डकी परियोजना पनि तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। त्यसै गरी वालिङ नगरपालिकैभित्र रहेको अकला देवीको मन्दिर, अकलाका अन्यत्र जताततै मन्दिरहरू भए पनि खास मूल चाहिँ यहीँ वालिङ नगरपालिकामा रहेको अकला देवीको मन्दिर वडा नम्बर 12 मा अवस्थित छ। तपाईँहरू त्यहाँ पनि जान सक्नुहुन्छ। यहाँबाट धेरै टाढा छैन, त्यही 6 किलोमिटरको आसपासमा चाहिँ अकला देवीको मन्दिर छ। त्यसै गरेर यो राजाहरूको चाहिँ कुलदेवताको मन्दिर आलमदेवी भनेर पनि तपाईँहरू जान सक्नुहुन्छ। प्रत्येक वर्ष आलमदेवीमा राजाहरूले चाहिँ त्यहाँ बलि दिने, पूजा गर्ने, कुलदेवताको पूजा गर्ने प्रचलन छ। हाम्रा राजाहरू इभन हिमानी शाह लगायतका सबैको उपस्थित बेला मौकामा भइरहेको छ। तपाईँहरूलाई यदि समय मिल्यो भने त्यो ठाउँमा पनि यहाँहरू जान सक्नुहुन्छ। त्यसै गरेर अहिले यो पोखरा पर्यटकीय स्थलको रूपमा विकसित भइरहँदाखेरि अहिले बनेको अन्तर्राष्ट्रिय विमानस्थलले त्यहाँ भएको यो प्याराग्लाइडिङलाई विस्थापित गर्ने अवस्थामा अहिले वालिङ नगरपालिकाकै 11 नम्बर वडा र सिमानामा रहेको भिरकोट नगरपालिकासँग जोडिएको हामीहरू दुवैजनाको पर्छ। त्यहाँ सोरेख मैदान भन्ने छ, त्यो सोरेख मैदानमा चाहिँ प्याराग्लाइडिङ पनि तपाईँहरूले चाहिँ अहिले पनि तपाईँहरू जानु चाहना गर्नुहुन्छ भने प्याराग्लाइडिङ गर्न सक्नुहुनेछ। अनि त्यसै गरेर वडा नम्बर 1 मा पनि मन्स्याङकोट प्याराग्लाइडिङको अथवा फेरि आफैले इन्डिभिजुअल उत्पादन गरेकोलाई पनि वालिङ नगरपालिकाले एउटा सङ्कलन केन्द्रको रूपमा अगाडि बढाउनुको लागि यहाँ विज्ञ सरहरूलाई बोलाएको खास गरेर त्यसैको लागि एउटा बधशाला चाहिएको छ। त्यस्तै गरेर यहाँ कृषि सङ्कलन केन्द्र पनि आवश्यक छ। त्यो भयो भने मात्रै हामीसँग त्यो बाई प्रोडक्टहरू, त्यो आएका उत्पादनहरूलाई जस्ताको तस्तै बेच्न नसक्दाखेरि फेरि हामीले कृषकहरूलाई चाहिँ एउटा समानीकरण मूल्य पनि हामीले तोक्नेछौँ। बजार मूल्य कम भएको, कृषकको मूल्य चाहिँ लागत बढी भयो भने त्यसलाई चाहिँ हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ घाटा हुनबाट रोक्न सकिन्छ अथवा उहाँहरूको मनोबल वृद्धि कसरी गर्न सकिन्छ भनेर नगरपालिकाले समानीकरण मूल्य तोक्नेछ र त्यसको लागि सब्सिडी दिने काम पनि हामीले गर्नेछौँ। र उहाँहरूको सङ्कलन हामीले हाम्रो कृषि सङ्कलन केन्द्रमा जम्मा गरिसकेपछि बाई प्रोडक्टको रूपमा जस्तो गुन्द्रुक हुनसक्छ, त्यस्तै गरेर सुकेको तरकारी हुनसक्छ, यिनीहरू विभिन्न किसिमको उत्पादन गरेर एउटा वालिङ नगरपालिकाको ब्रान्ड भयो। अर्को कृषकहरूलाई चाहिँ यो एकदमै ऊर्जावान बनाएर उहाँहरूलाई चाहिँ आफ्नो व्यवसाय हामीले गर्दाखेरि अब अप्ठ्यारो छैन भन्ने किसिमको प्रत्याभूति हुने गराएर कार्यक्रम यो वर्षबाट हामी लाँदैछौँ। त्यसैको तयारीको लागि भोलि एउटा विज्ञ टोली पनि बोलाएको छौँ। आज सरहरूसँग हामीले ती बधशाला र कृषि सङ्कलन केन्द्रको लागि चाहिँ अनुरोध गर्नको लागि र यहाँको वास्तविक वस्तुस्थिति र हामीले सोचेको प्लानिङमा कति हामी सफल हुन सक्छौँ, हामीले एउटा परिकल्पना गर्ने हो, तर व्यावहारिक रूपमा हामी जान कति सक्छौँ, भोलि व्यावहारिक रूपमा जाने क्रममा कस्ता किसिमका अप्ठ्याराहरू पर्छन् त्यो विषयमा विज्ञ टोलीहरूले सायद आज हामीलाई उहाँहरूले पनि अनुसूचित गर्नुहुनेछ, शिक्षण गर्नुहुनेछ र त्यही गाइडलाइनलाई हामी लिएर जानेछौँ। हाम्रो परिकल्पना यो हो। अर्को पटक तपाईँहरू यहाँ भिजिट गर्न आउँदाखेरि अहिलेको वालिङ नगरपालिकाभन्दा पृथक किसिमको चाहिँ काम गरेको तपाईँहरूलाई फिल्डमै लगेर देखाउन सक्ने कुरा पनि यहाँलाई अनुरोध गर्दै यो महिलाहरूले सञ्चालन गरेको एउटा गतिशील महिला बहुउद्देश्य सहकारी संस्था भन्ने छ, त्यसले बचतको काम पनि गर्छ, समृद्धि गार्मेन्ट भनेर कपडाहरू सिलाउने पनि गर्छ। त्यस्तै गरेर अहिले खाद्यान्न उद्योग पनि सुरु गरेको छ, भैँसी पालन अनि कृषिका उत्पादनहरू पनि हामीले गरेका छौँ। हामीसँग झन्डै 1500 जना जति सदस्यहरू हुनुहुन्छ, महिला सदस्यहरू। उहाँहरूले नै अहिले भर्खरै यो गत महिनाको 24 गते त्यो मात्रै लन्च भएको छ अन्नपूर्ण खाद्यान्न उद्योग भनेर। त्यो अब चाँडै नै हामीले अरू पालिकाहरूमा पनि लैजान सक्ने व्यवस्थापनको लागि अगाडि बढाइरहेका छौँ। त्यस्तो सहकारी भिजिट गर्नुपर्ने कोही आउनुभयो यही रूपमा भने उहाँहरूलाई यहाँ चाहिँ पसाल दिनुभयो भने एकातिर त्यो समुदायको मनोबल वृद्धि हुन्छ, अर्कोतिर सिकाइका कुरा हुन नै सक्छ, अथवा तपाईँहरू सिन्धुलीको क्षेत्रमा धेरै धान गहुँ उत्पादन छ भने दोहोरो सहकारी मार्फत पनि काम गर्न सक्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्दै यहाँहरू कुन किसिमले कस्तो किसिमको जिज्ञासा लिएर आउनुभएको थियो, हामीले कति मेटाउन सक्यौँ, यो बोलचालको क्रमले त मलाई लाग्छ त्यति मेटाउन सकिएको छैन। तपाईँहरू यहीँ त्यो विषयको शाखामा बसेर सम्बन्धित व्यक्तिले त्यो विषयमा पनि यहाँ गरेका अभ्यास, तपाईँहरूले गरेका राम्रो अभ्यास पनि यहाँ सिकाइदिएर यसरी चाहिँ यहाँहरू जानुहुनेछ भन्ने अनुरोध गर्दै अन्तमा वालिङ नगरपालिकालाई सम्झिनु भयो, तपाईँहरूसँग एउटा चिन्ने जान्ने सान्निध्यता हुने अवसर पनि प्रदान गरिदिनु भयो, यसको लागि हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै हजुरहरूले लामो समय भयो खाना खानुभएको छैन, यहाँ आउनुभएको छ, यहीँ नजिकै भेनस होटलमा खाना खानको लागि चाहिँ व्यवस्था गरिदिएको छ। हाम्रो कमल सरले तपाईँहरूलाई त्यहाँनिर पुर्याइदिने काम पनि गर्नुहुन्छ। खाना खानुहोस्, आराम गर्नुहोस्, त्यसपछि तपाईँलाई कति समय बस्छ वालिङ बस्नुहुन्छ भने अनि अन्त लैजाने क्रममा म आफै टोलीको नेतृत्व गरेर लैजाने कुरा पनि यहाँहरूलाई निवेदन गर्दै हाम्रो फेरि अर्को यो सरहरूलाई विज्ञ टोलीलाई बोलाइयो, एकातिर बोलाउने अर्कोतिर काम गराउने भन्ने भएछ होला सरहरू पनि अन्यथा नमानिदिनु होला, माफी पनि माग्न चाहन्छु। यस्तो जनप्रतिनिधि भएपछि जताततै मिलाउनु पर्ने रहेछ, मिलाउने क्रममा चाहिँ यसको लागि पनि मैले सरी भन्दै अब यहाँहरूलाई यही क्रमबाट हाम्रो वालिङ नगरपालिकाले पनि एउटा मायाको चिनो, माया त एकदमै छ, तपाईँलाई आइदिनु भयो भन्ने शब्दै छैन, यद्यपि त्यो हुँदाहुँदै पनि यसो टोकन अफ लभको रूपमा चाहिँ एउटा हामीले तपाईँहरूलाई पस्किन्छ यो प्रवक्ताज्यूले र वडा अध्यक्षज्यू दुवैजनाले लिइदिन पनि अनुरोध गर्दै यहाँहरूको जुन यहाँको उपस्थितिको लागि हार्दिक स्वागत गर्दै कृतज्ञता गर्दै भर्खरै मात्रै कमला माई नगरपालिका हुँदै गएको थियो, यो पहिल्यै चिनजान भएको भए पस्ने पनि काम हुन्थ्यो, हामी सोलुसम्म गएको थियौँ त्यही रुट हुँदै। अब जाने क्रममा तपाईँहरू पनि पालिका छिरेर हजुरहरूसँग पनि फेरि अहिलेको मित्रतालाई अझ प्रगाढ बनाउनु पनि प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। नमस्कार।